बिहान बिहानै welcome back to my YouTube channel. सबैजना स्वागत छ, नमस्ते, छेजल। अब हामी जान्छौँ मनोकामना मन्दिर। 4-5 बज्यो, अब चल्दिन्छ।
यति होइन, यहीँ छोड्यो कि यो काठमाडौँ जाने होला कि
ए यिनीहरू त काठमाडौँ जाने हो कि निस्किए एउटा लाइन निस्क्यो बिहान बिहानको मर्निङ वाक मात्रै पुलचोकसम्म, पुलचोक होइन पोखरा बस पार्कमा गाडी पाउने मर्निङ वाक।
नजिक आयो भने टिकटको पनि
घाटको बजार पुल, यो नारायणघाटको पुल
हुँदैन।
बजार छ। मर्निङ वाक छ है आज हाम्रो। पेपु पेपु भएर हिँडिरहेको। अब हामी चाहिँ अहिले ठ्याक्कै यहाँ कहाँ हो यहाँ सुहान्न रोकेको जलबिरीभन्दा अलिकति यतापट्टि हामी चाहिँ अहिले अब डाइरेक्ट वहीँ गएर रोक्छौँ, नयाँ छिर्ने बाटो बनाउँदिनँ। साथीहरू हिँड्नु
खाली नै गइरहेको भर्खरै मैले भनेको ठ्याक्कै टाइम हुन्छ कि
अनि मान्छे छैन होला। अब त नि ठ्याक्कै टाइम भयो त नि। हामी चाहिँ अहिले आइसकेको छौँ।
पानी पर्छ कि नपरेको होइन, पानी पर्ला जस्तो पो छ त।
खोइ वेदर त खुल्लिन जस्तो आज त माथि लाइनमा बस्नु पर्दो रहेछ। जाडो भयो डेन्जर। बाउलाई जाडो भयो नि तपाईँलाई? टोपी ल्याउनु पर्ने नि सानोवाला। जाडो भयो। अरू बेला त डेन्जर लामो लाइन हुँदो रहेछ होला यार। बस्ने ठाउँै बस्ने ठाउँ छ कि सबै ठुलो भएपछि चाहिँ अहिले भएको। अब यहाँ लाइन छ
झ्याउ हुन्छ यार, शनिबारमा त झन् कामै छैन।
है साथीहरू, लाइनमा छ है। जाँदा चाहिँ डेन्जर सरिन्छ।
फर्मसन हुँदा नि खाँदै ल्याउँदैन।
स्ट्यान्ड खोल्दो रहेछ यहाँ। क्या यहाँको चाहिँ टिकट एक घन्टा लिने हो कि के हो यार?
सानो खोला खोइ
आधी घन्टापछि
खोला खोइ हाँसी खोला।
के खोला जत्रै छ त यार नदी पनि। त्रिशुली पहिला पहिला हिँडेर नि भइरहेको थियो नि त, कता पुल थियो, त
दाइ यताबाट मेरो भिडियो
उयो तल घर
हिँडेरै जाने हो झन्
ए हिँडेर पनि जानु मिल्छ?
मिल्छ।
यो बाटो हिँडेर
ए बाटै छ त,
बाटो डोल मुखुको हेन्ड्रोबाट बाटो यस्तो थियो भने म हिँडेरै गइदिन्थेँ,
मजाले यस्तो यस्तो घुम्दै घुम्दै घुम्दै
जाँदा 3.5 घन्टा लाग्छ, आउँदा 2 घन्टा आइन्छ।
मजाले हिँडेर जान्थेँ।
हेर्नु न, बल्ल देख्यो भ्यू हेर्न।
वेदर त बल्ल दामी देख्यो त अनि। ओहो योभन्दा मानुकाट जानै पर्दैन। ए
हिँड्ने टोले यही फाइदा, यहाँ बस्छ फोटो खिच्छ।
गजब,
ओहो यहाँ त
पुरै घरै घर हो कि सुन्तला गाडी थियो, यो त छैन क्या हो सुन्तला कहाँ हो झन् एकदम
अनि कस्तो यो बादल माथि,
यही भ्यू यही हो ल केटा हो।
मानव गोठमा सबभन्दा राम्रो छ झन्, मानव गोठमा सबभन्दा दमौली
यो त कस्तो ठ्याक्कै तल चाहिँ बादल लागे जस्तो होइन, अनि बादल माथिबाट प्लेन गए जस्तो भयो।
यहाँबाट ठाडै हो त्यहाँबाट त।
कति माथि नै रहेछ मनोकामना त।
माथि दुईवटा तिनवटा डाँडो हो कि
हिँडेर त सम्भव छैन।
अहिले जान्छु भनेको होइन हिँडेर।
मैले त सोचेको थिएँ सम्भव त्यो डाँडामा हो ठान्थेँ।
ए कसको घरहरू पर्नु पनि सक्छ यहाँ दाजुभाइहरूको।
के भयो?
डर लाग्ने यस्तो आउने बेलामा त। बेला अब डेन्जर।
यो सल्लाहको बोट हो कि के हो?
सल्लाह हो, थुप्रै रहेछ यहाँ त। यहाँ नै बस्छ होला सेक्युरिटी
बङ्कर भएको बस्छ,
सब बस्छ होला नाइटमा। ए आमा
सिधै ठाडो रहेछ।
यो मात्रै हो सिधो ठाडो।
कति मिनट लाग्छ अङ्कल तलबाट माथि?
14 मिनट कति हो अस्ति नै हेरेको थिएँ। अब आयो।
म हिँडेर जाने बाटो
कताबाट? उए आमामामा
ओ फुल
के गर्नु यस्तो
सनफ्लावर हो क्या हो?
सनफ्लावर होइन, यसलाई अर्कै भन्छ। सनफ्लावर त अर्कै भइहाल्यो। यहाँ पनि माथितिर पनि होटल रहेछ, यहाँ पनि बस्न पाइने रहेछ मजाले।
पाउँछ पाउँछ। त्यो बेला भएपछि यहीँ बस्नु।
आइपुग्यो स्टेसन।
फाइनली आइपुग्यो।
उयो त स्कुटी आएको यार यहाँ त यार।
झोला च्यातियो कि के, झोला फालिदिनु पर्ने रहेछ।
त्यसमा आएको फेरि।
झोरम झोरम बिस्तारै मजा आयो रे। अन्त योभन्दा नाइस हुन्छ
बल्ल
बिस्तारै ल्यान्डिङ भयो। यस्तो प्लेन उडेको जस्तो आवाज आयो यार गरेर नआयो है त। यो के को यार यस्तो ढुङ्गै भयो। ओए आम्मा हेर्नु न बाबा यहाँ भाले कति धेरै हो। कति धेरै हो, बेच्न राखेको हो यो। म त टोइलेट लाएँ यार,
तलबाट आउने
म जस्तो टोइलेट लाएन यो। टोइलेट लाएँ म आएँ चाहिँ कस्तो प्लेनको जस्तो आवाज आएको है हुलुलु गरेर सेम के यस्तो यस्तो रहेछ है केटा। म केही देखाउँदिनँ यार केटा हौ, लाज लाग्छ मलाई है। यहाँ यस्तो हुन्छ।
सस्तो पर्थ्यो
पूजा लिनु दाइ, पूजा लिनु माथि महँगो हुन्छ, हात धोएर लिनु। भालेको लागि 100 रुपियाँ नरिवल फुलहरू हात धोएर लिनु।
हजुर,
नरिवल फुलहरू 100 रुपियाँ हो क्या, नरिवल फुलहरू हात धोएर लिनु।
यो
पानी भयो हात धुने।
कुन हो साबुन सयको चाहिँ कुन
नरिवलको फुलको 100को सबै सेट भएको, यो 150को सबै सेट भएको 150।
कुन हो चाहिँ सयको?
100को नरिवल फुल, नरिवल फुल 100को।
कहाँ किन्ने?
आउनु मिल्दैन दाइ।
आम्मा औडा हुने रहेछ यार त्यहाँ हो। दुइटै दिनु त हजुर हजुर ए
दर्शनको यो 100 रुपियाँ हो जम्मा है।
अँ
भाकलको चाहिँ यो समाउनु त, तपाईँले समाउनु भाकलको।
ए उयो सामान यो खुकुरो कहाँनिर? ए हुन्छ हुन्छ।
बत्ती पनि राखिदिन्छु यता आउनु।
होइन फोटो त अहिले होइन, यहाँ राखेको हुन्छ। र अब लियो आनन्दै भयो। आम्मामामा के विधि हो यस्तो, म त यस्तो हुन्छ भनेर सोचेको थिइनँ यार केटा यार। आम्मामा खोइ अब भगवान्लाई पूजा गर्न गएको हो के अरे, अब महँगो भन्दा सस्तो भने केही छैन
यो नलिनु पर्ने हो कि यो त बेकारमा लियो यार।
होइन।
लिनै पर्छ रे त भाकललाई। अब
यो कोर्के त लैजाने हो क्या।
कहाँ लानु पर्छ नि,
हो
हामी स्क्याम भयो हो, केही छैन, त्यो लिनै पर्ने होला।
होइन, त्यत्रो तिरेपछि कहाँ
अब भाकलको आउँदैन। ए ओके, 150।
खाना पानी तातो।
ए यता किरिङ सिरिङ भन्ने रहेछ केटा। म त बोली छैन यार, केही बोल्नै आउँदैन है साथीभाइहरू। यस्तै हो यो भ्लग त दादाको। अलिकति साथीहरू हामी चाहिँ माथि लाग्यौँ है त। कस्तो भिड आयो त, हेर्ने एरिया पनि छैन।
यस्तै दुईवटा लिनुपर्ने हो क्या।
खोइदिनु त अनि
मैले त यो किन
छोड्दैन भयो।
चिया त खाइसक्यो, फोटो एउटा लिइदिन्छु।
यस्तै म त बोल्न सक्दैन एउटा हौ। हेर
यहाँ सुन्तला है, सुन्तला फलेको हेर्दा ऊ सुन्तला खुसी सुन्तलाको बोट।
ओए सुन, कति त्यस्तो यत्रो यत्रो रहेछ बा, हेर्नु सुन्तला, सुन्तला के यस्तो
हो बुढो बुढो रुख हो क्या, बुढो रुख हो।
होइन होला हौ, यत्रो छ त।
यसमा त ऊ ठुलो छ त, यो जम्बो गोर्खाको त होइन।
के थाहा नि अब हाम्रैतिरको पनि हुनसक्छ, के थाहा जहाँको पनि हुनसक्छ। ओए यस्तो गरी फेरि यहाँ दामी देखेको।
बन्दुक छोक्री नै छ त।
ल केटा अब फाइनली हामी चाहिँ आइपुग्यो अवस्था। ल म बोल्न सक्दिनँ केटा हो, आइपुग्यो। उयो हिमाल त झन् स्याट्टै उयो कत्रो भोटे यार, यो भोटे नि है, कत्रो यार। टाइगर जस्तो छ त
हामी यो अलि सानो खालको भोटे हो।
हो, कत्रो यार।
हामी जत्रो हामी जतिकै आउँछ
ए यता हो।
पैसा लाग्दैन, सही बोल्छु यहाँ जिम्मा लिएर राख्नु।
अब के अरे मनोकामना नै आयो। अब यता यता छिर्नु छ, दर्शन गरियो, त्यही हो। जाँदै चाहिँ जाँदै रहेछ। ए हो छिर्यो। अब बाहिर निस्केर जुत्ता सुत्ता लाउने।
मनोकामना। यो फुलसुल जम्मै यो फाल्नुपर्ने आफैले हो। खै ल ल फुटेन। ल राख त्यही। ल ल बन्द गर भयो।
भयो छोडिदिनु
ल गर न, मिल्दैन क्या।
यहाँ लगम। ओ साथीभाइहरू, अब पैसा निकाल्नु पर्ने हुन्छ घुम्ने एक चक्कर। फोटो खिच्दैन तपाईँ?
खिच्ने हो कि दुइटै सँगै खिच्नुपर्ने हो एउटा होइन।
बनाएको अब भुस छ मेरो भ्लग त यार आज पनि, तर दामी देख्छ हिमाल चाहिँ यहीँ जस्तो भ्यू यही हो। हिमाल चाहिँ यहीँ देखिने, मानिङकोट जस्तो भएको क्या तल चाहिँ, मानिङकोट जस्तो। एउटा सिनेमेटिक हान्छु अनि त्यसपछि सिनेमेटिक भिडियो है त। त्यस्तो भिडमा पनि यहाँ तल झन् डेन्जर छ केटा, यस्तो भिड छ।
ऊपर हमनी के आ गइल ना हिमालय।
भर्खर अब हामी चल्दैछौँ खोजिसक्यो केटा हो। जम्प। ए बोल्न चाहिँ अब म बोल्दिनँ केटा हो, यस्तो हो कि मन्दिर यही हो। ल साथीहरू, मैले खोजेको चाहिँ मैले पाइनँ, त्यही हो कुरा। मैले हिमालय यस्तो मन परेको थियो एउटा केटा आयो, यहाँ चाहिँ साफ गर्दै रहेछ भर्खर। हामी चाहिँ निस्क्यो ल फर्क्यो, बन्द नै हुन्छ होला।
के हो, कता हो जाने?
हिँड्नु न, टिकट दिने होला नि यहाँ, टिकट दिने होला भनेर।
यो यहाँ यो रोडमै केटा हो।
ल यहाँ यहीँ हो कि यसो टिकटक सिकटक बनाउने यताउति फोटो सोटो खिच्ने त यहीँ हो। यहाँ स्विमिङ पुल नि रहेछ बा, यहाँ सरसफाइ हुँदै रहेछ कि, त्यही भएर कि त्यो प्लेन जस्तो कराउने है। क्याफे रहेछ यहाँ, स्विमिङ पुल नि रहेछ यहाँ, फोटो खिच्ने रहेछ केटा यहाँ त। म मिठोमा कुरा आएर स्विमिङ हान्नलाई दामी हुन्छ यहाँनिर। प्लेन छ वेदर जस्तो, ल भ्यू चाहिँ यस्तो खालको खुल्यो। जाउँ अब त। ए यहाँ त राम्रो आउनु,
यताबाट राम्रो आउँदैन, घामले यता पछाडिबाट भएको बेलुका भएको
घाम हाने के त। जाउँ जाउँ।
भयो
यो पनि हिँड्नु एकछिन। सक्दैछ अब हामी फर्केको साथीहरू। यहाँ त टक्क सुन्तला खाइबस्ने टाइपको के है।
कता हो अरे जाउँ हिँडिहाल्ने।
यताबाट जाउँ। यसो 12 बजे बन्द हुन्छ भने होइन यो? खाना खान त मस्तले हान्नु। तिनीहरूले खाना खान्छ नि त, त्यही भएर अब हामी फर्क्यो।
यतैबाट हो।
यहीँबाटै हो झुकेको म। ल राख्दै अब केटा। मनोकामना बाई बाई। अब फाइनल कहिले हो कहिले हो, लाइनमा छौँ हामी चाहिँ। पूजा सुजा गरियो लाइनमा छु। लाइन चाहिँ यस्तो हुँदो रहेछ होइन, थाहा थिएन मलाई त। गरेर आउने गर गरेर यहाँ चाहिँ स्लो हुनुहुन्छ, तडी चाहिँ स्पिड गएँ। अब स्पिड हान्दो रहेछ क्या तल जाँदा त झन् यार।
तर पुगाइ म रोटी लगिन के
गएँ।
अहिले त त्यो तलको ढुङ्ग्रीहरू हुस्सु लागेको नि जम्मै गएछ।
आमामामा, बाटो कस्तो बाटो हेर त, काठमाडौँ जाने बाटो।
त्यो जोगीले फेरि समात्न आउँछ
तल बनाएछ
कति मसिनो त नि सुन्तला पनि।
रोको भनेर लेख सुन्छ
आमै कति सानो बाबु चढेको
त्यही भनेको क्या।
सुन्छ है सुन्छ सानो।
सन्तोला सबै टिपिसकेको रुख मात्रै।
हामी पनि टिप्न
त्यस्तो
हेर्नु त बाँझो है
जाने अहिले,
बाँझो राखेको छ।
हामी पनि टिप्न जाने है अहिले ओर्लेर।
सब बारी। यहाँ नि बस्दो रहेछ कि बाबा एउटा एकजना सेक्युरिटीको घर होला।
बाँदर कहाँ छ बाँदर?
ओके सेक्युरिटी छ।
त्यो
खम्बा खम्बामा बस्नु रहेछ कि मान्छे चढ्छ कि भनेर होला। सो
होइन आमै कति पट्टु।
पट्टु पट्टु कहाँ?
ओहो कस्तो दामी देखेको गाउँ।
रुखमा झुन्डिन्छ पट्टु। पट्टु भन्छ त्यो।
तलैबाट आएको बाटो यहाँ आइपुग्दो रहेछ।
टमाटर रोपेको हेर त कस्तो राम्रो।
लालुपाती फुल फुल के के हो?
तरकारी सबै रोपेछ तरकारी।
हो, लालुपाती हो कि ऊ हो?
गुराँस त होइन।
लालुपाती नै हो। घाँस पनि काटिरहेको बुढाले
ए अँ आमा नै हुनुहुन्छ।
पहाडको बाटो बस चल कि
धेरैले छोडेर गएको रहेछ है।
हेर्नु नि यहाँ झन् बाजो कस्तो दामी छ बारी।
यत्रो पुरा बस्छ कुम्बडा
माथि डाँडामा के हो यार त्यो?
बस उता हेर्न न माथि माथि त्यो
ए त्यो भ्यू टावर होला क्या बाबा, स्योर त्यस्तो लाग्छ मलाई।
आमै नानी कस्तो गाडा
ऊ माथि
उता घर
होला होला।
किनेको।
देखिएको।
यहाँ त होचै छ है, बाख्राहरू बाँधेर
डाँडा चढ्यो
उनीहरू फोटो खिचेको तिमी त्यहाँ रोएको है।
पुरा ओरे।
अनि मैले पनि खिच्थ्यो नि मोबाइलमा फोटो नानीको मेरो बुबाको यसरी भिडियो गर्थेँ।
ढुङ्गाले ढुङ्गाले छाएको घर हेर्न मजा मजाको यार।
यसरी पहाडको उता त्यो घर छ अनि बादल पनि छ, त्यो बादलको पनि खिच्थेँ।
कसै कसैको त घर पनि हुनसक्छ। आयो हामी ऊ यहाँ हेर्नु न यो घर कस्तो दामी बनायो
दाउरा हो त्यो टुप्पोमा राखी कि मकैको सुली हो
मकै हो,
मकैको सुली।
बादल बादल पहाडी कति घर हे त,
मकै राखेको माथि। कति धेरै धेरै मकै,
यो?
जमिन
हो, त्यो 7 खाल 8 खाल जस्तो अरे।
कति धेरै मकै हेर्न।
ऊ यहाँ पनि अब खम्बा खम्बामा हुने रहेछ कि सेक्युरिटी गार्डहरू। के हुन्छ कि भनेर होला कि।
हो, मान्छे त्यो खम्बामा चढेर त्यो उसमा झुन्डिन्छ भनेर हो क्या।
ओहो यहाँ ओहो
उता बादल हेर न, उनको बुल्टे है।
यही हो भिर, यही हो भिर। यसमा मान्छे हिँड्ने यता डाँडापट्टि गएको कि यतापट्टि गएको?
उनीहरू हिँड्दै जानु लाग्छ।
यो त यहीँ हो। अब त झरीको नि है।
थुक निल त खुल्छ, अलि खुल्छ,
ए भ्यू चाहिँ मिठै देखियो कि अब।
कत्रो
थुक निल्यो भने खुल्छ क्या। कायौँ मान्छेले छोडेर गएको छ है जग्गा, जम्मै भइरह यार, जङ्गल भइरह हेर्नु
आमा कति घर हो, 2-3 हुनुपर्छ मान्छेहरू।
जम्मै बजारतिर। यो डाँडामा पुरै बारी
3 हुनुपर्छ।
बाटो हेर त, बाटो
हो, पुरै बारी छ, यो त छोडेर गएछ।
त्यही बाटो
यहाँ त खेतीपाती गर्ने भने त मजाले हुन्छ यार।
राम्रो खेत
चढ्दै चढ्दै जाने।
ल्यान्ड भयो, दर्शन नि गरियो। अब घरतिर नि ह्याप्स खान्छौँ, अनि त्यसपछि घरतिर टाप हान्छौँ। ह्याप्स खाने ठाउँ चाहिँ कहाँ हो थाहा छैन हामीलाई। यहाँ चाहिँ कस्तो हिँडिरहेको मन लाग्ने मजा आउने। यस्तो छ यहाँको चाहिँ एटिएम यहाँ होइन 10 बजेबाट चल्ने रहेछ। छाम हुन्छ कि छाम छाम। हामी माथि अब हिँड्दै जाने रमाइलो गरेर
कताबाट हो
जताबाट गयो नि हुन्छ। हामी चाहिँ यताबाट गयो है त पैदल यात्रा। यहाँबाट हामी
यो? कता जाने बाटो रहेछ तिमी?
त्यो होटेलतिर होला नि दामी दामी। उही कस्तो दामी बनायो यार यहाँ यार, खोला जस्तो है।
यो त अटोमेटिक आएको खोलै होला यार।
खोलालाई बनायो होला क्या। यहाँ चाहिँ यस्तो रहेछ। यहाँ पनि आउँथ्यो होला, खोले छैन होला क्या पानी। यहाँ यस्तो रहेछ, धुलै धुलो।
हाम्रो अब भ्लग यहीँ एन्ड हुन्छ जस्तो छ मेरो भ्लग चाहिँ। यस्तो छ, त्यो माथिबाट आएको हामी त्यहाँ माथि डाँडाबाट।
यो पनि खोलै हो।
खोल्यो भने यो नि दामी हुन्छ कि बाबा। यस्तो छ मनोकामनाको ठाउँ भनेर मैले तपाईँहरूलाई भिडियो देखाइसकेँ। भिडियो गर्दै फोटो खिच्दै आउँदै गर्नु नि मिल्यो होइन, हल्ला गर्दै नै आउन पाइयो। कतिबाट हामी खाना खान लाग्यो अब यहाँ होटलमा। तिमी रिभ्यू दिन्छौँ। पापड सापड केही छैन त्यहाँ। खाना खानु पापडहरू आउँदैन, आउँछ कि आउँदैन खाना? ल दन्काइदियो अब जेसुकै होस्। ए हस् हस् भयो भयो। अहिले चाहिँ घरमा म पढिरहेको छु है। खाना चाहिँ झुर थियो, झुर 350को हो हुन त, तर केही थिएन यार, माथि खाएको ठिक रहेछ है। अब के गर्ने, बाउले तल खाम तल खाम भने तल खाएको त्यस्तै भयो, झुर भयो झुर भात चाहिँ ठिक छैन, गाह्रो। अर्को भ्लगमा भेटौँला है अब अर्को महिना।